जान्छ नि होइन, तैपनि अनि कोही कोही आइदिनुहुन्न, अनि कहिलेकाहीँ पनि रेस्पोन्स पनि आइदिन्न कि उहाँहरू नआए पनि उहाँहरूको सट्टाको सहायक वर्कर भए पनि आइदियो भने मैले फोन गरेको बल्ल अर्थ लाग्छ कि होइन भने अब जिम्मा मलाई यता वडा अध्यक्षबाट मलाई जिम्मा आउँछ अनि मैले सबैलाई खबर पुऱ्याएको हुन्छ, अनि यहाँ कोही आइदिनु भएन भने एउटा कस्तो असर पर्न जान्छ भन्दाखेरि वडा अध्यक्षज्यूले सचिव म्याडमलाई जिम्मा दिएको, उहाँले फोन गरिदिनु भएन कि सही तरिकाले सूचना सम्प्रेषण भएन कि भन्ने किसिमको हुनसक्छ होइन। सबैलाई मैले फोन गरेको छु भने सूचना पुगेको छ भने चाहिँ आइदिनु होला है। उहाँदेखि माथिका अनि 68 वर्षभन्दा तलका यो बिचका अनि त्यसमा पनि भत्ता नखाएका, स्पेसल्ली चाहिँ हाम्रो भत्ता सिस्टममा चाहिँ 60 वर्षदेखि माथि भत्ता खाने ग्रुप भनेको यो दलित ग्रुपले भत्ता खानुहुन्छ होइन। होइन भने अरू थर अरू समुदायले चाहिँ 68 वर्ष पुरा गरिसकेपछि चाहिँ भत्ता खान पाउनुहुन्छ। भनेपछि दलित समुदायका 60 वर्षभन्दा माथिका चाहिँ सबैजना भत्ता खानेमा पर्नुहुन्छ, उहाँहरूको नाम लिस्ट आउँदैन होला होइन। कोही छुटल पुटल हुनुहुन्छ, मेरो उमेर पुगिसकेको छ मैले भत्ता खान पर्छ भन्ने थाहा नभएका मान्छे रहनु भएको छ भने चाहिँ उहाँहरू त्यो लिस्टमा पर्नुभयो। होइन भने चाहिँ अरू समुदायका 60 वर्षभन्दा माथि 68 वर्षभन्दा तलकालाई हामीले इन्डिकेट गरेर योभन्दा अघिल्लो आवधिक वर्षमा चाहिँ ज्येष्ठ नागरिकहरू सबैलाई इलेक्ट्रिक केटली बाँडियो, अनि त्यसपछि एकल महिला र अपाङ्गलाई हामीले झुल बाँडियो। अनि त्यहाँमा कस्तो खालको विवाद आयो भन्दाखेरि त्यो वडाले सामान बाँड्दैछ भन्दाखेरि सबैलाई रहर लाग्छ नि त, ज्येष्ठ नागरिक हुन् बुढा प्रत्येक घरमा अब भत्ता खाने त प्रत्येक घर धुरीमा हुनुहुन्छ नि त हाम्रा नागरिकहरू। अब उहाँहरू सबै आइसकेपछि अरूलाई पनि आश लागेर अरू आएर अनि हामीले किन पाइएन भन्ने किसिमको विवाद गुनासो स्वरूप उहाँहरू फिर्ता हुनुभएको थियो। अघिल्लो वर्ष हामीले सबै दुईटा कार्यक्रम चाहिँ अब अलिकति समयको अन्तरालमा यता ज्येष्ठ नागरिकहरूलाई पनि सम्बोधन गऱ्यौँ, सँगसँगै एकल महिला अपाङ्गहरूलाई पनि सम्बोधन गऱ्यौँ। अब रहनुभएको त भन्दाखेरि यो 60 वर्षदेखि उमेर पुगिसकेका पनि त ज्येष्ठ नागरिक अन्तर्गतमै पर्नुहुन्छ। नेपाल सरकारले भत्ता त दिएको छैन, तर उहाँहरू पनि एक किसिमको ज्येष्ठ नागरिक नै हुनुहुन्छ भन्ने हिसाबले हामीले पोहोरको आवधिक वर्षमा सबैलाई बाँडिसकेका छौँ। अब उहाँहरू रहनु भएको छ, अब उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भनेर अहिलेको आवधिक वर्षमा हामीले उहाँहरूको लागि कार्यक्रम राखेका थियौँ। कार्यक्रम हाम्रो यही झोल वितरण नै रहेको छ। तैपनि अब प्रत्येक गाउँटोलमा अब सङ्ख्या हामीलाई ठ्याक्कै त थाहा छैन, अब हजुरहरूको माध्यमबाटै सङ्ख्या के कति नामावली आइदियो भने हामीलाई सजिलो होला। अनि अर्को के रहेको छ भन्दाखेरि हामीसँग 1,50,000 रहेको छ झुलको कार्यक्रमको लागि होइन। अनि प्रत्येक गाउँबाट के कति सङ्ख्या नामावली आउँछ त्यो हिसाबले चाहिँ हामीले बल्ल झुलको चाहिँ खरिद एवं वितरण प्रक्रिया सुरु गर्ने हो। यदि सङ्ख्या अब हाम्रो त्यो बजेटभित्र पुग्ने हिसाबले आइदियो भने चाहिँ कार्यक्रम सञ्चालन गर्ने होइन, होइन भने के गर्ने त भन्ने हिसाबको छलफलको लागि चाहिँ हजुरहरूलाई बोलाएको हो। पहिलो कुरा यो। अनि दोस्रो चाहिँ हाम्रो जुन यो प्रत्येक वर्ष हामीले चाहिँ वडाले चाहिँ जनयुद्ध दिवसको लागि कार्यक्रम छुट्याउँथ्यो होइन, अहिलेको वर्ष पनि छुट्याएको थियो फागुन 1 गते मनाउने, तर विधिवत कारणले गर्दाखेरि चाहिँ सरिरहेको अवस्था। अब चाहिँ हामीले नयाँ वर्षको दिनलाई पनि एउटा उल्लासको दिनको रूपमा लिएर चाहिँ सबैजनाको माझमा रमाइलो गर्ने कार्यक्रमलाई चाहिँ भव्य र सभ्य तरिका साथ सम्पन्न गर्ने भनेर त्यो दिन तोकेका छौँ। अब त्यो दिनको लागि पनि के कसो छ तयारी होइन, त्योको लागि पनि सामान्य छलफलको लागि चाहिँ हामीले आज यो बैठकमा आह्वान गरेका हौँ। अब हजुरहरूको के कसो छ, कसले ल्याउनु भएको छ होइन, मैले बिहान जसलाई भनेको थिएँ आएको छ भने ठिक छ, आएको छैन भने पनि हजुरहरूले जति सक्दो आज भोलिमै होइन सङ्ख्या यकिन गरेर नामावली टिपेर राख्नु होला अहिलेको लागि। म पछि नाम त मागिहाल्छु हजुरहरूसँग होइन। अहिले नर्मल चाहिँ मलाई कार्यक्रमको खाका बनाउनलाई चाहिँ सङ्ख्याको आवश्यक पर्ने हुँदाखेरि चाहिँ सबैजनाले चाहिँ गर्नुभएको छ भने ठिक छ, गर्नुभएको छैन भने पनि आज भोलिमै त्यो काम चाहिँ गरिहाल्नु।
म आज गाउँको भेला लाग्छ।
हजुर
केही नै चाहे पाउला अब ज्येष्ठ त सरकारी
कोही कोही नछुटुन्, सबै टोलका समेटेर कोही नछुटुन्, साँझ सबैलाई जुटाएर सबैलाई भन्नाले जति अब
त्यही त पुरा लेखेको छैन।
हजुर ठिक छ।
साँझ लगाएर भोलितिर पेस गर्दैछौँ।
हजुरहरूले नाम टिपेर ट्याक्क राख्नु, मलाई सङ्ख्या भन्नु, अनि पछि मैले वितरण गर्ने बेलामा त मलाई जसरी पनि नामको आवश्यकता पर्छ होइन, त्यो नाम हजुरहरूबाटै लिने मैले।
टोका लगाइदिनु त्यो।
कोही चाहिँ नछुटुन् होइन, छुटेका एक दुईजनालाई पछि हजुरहरूकै सिफारिस अनुसार मैले उहाँहरूलाई दिने हो फेरि होइन। हामी यसमा चाहिँ झुल दिने जिम्मा चाहिँ हाम्रो जनप्रतिनिधिको भन्दा पनि यसमा एकदमै ठुलो हात हजुरहरूको हुन्छ, किनकि प्रत्येक गाउँ टोलमा के कति छन् अनि को को छन् यो कार्यक्रमसँग सम्बन्धित भन्ने हजुरहरूको हातबाट जसको नाम आउँछ उहाँहरूलाई मात्र दिने हो। अनि फेरि यहाँ नाम कसको हुन पर्यो भन्दाखेरि उहाँहरूसँग भएको नेपाली नागरिकता प्रमाणपत्रमा चाहिँ उहाँहरू पूर्ण रूपमा 60 कटेको होइन, अनि 68 भन्दा किनकि 68 पुरा भइसकेपछि उहाँले फेरि यता भत्ता खानको लागि दर्ता भइसक्नु भएको हुन्छ होइन। यति बिचकोमा ठ्याक्क नाम उनीहरूको नेपाली नागरिकताको जन्ममिति हेरेर अनि ठ्याक्क नाम राख्नु होला है, पछि फेरि विवाद नहोस्। अनि यही भोलि बिहान वडाले मात्र सुन्न पर्दैन कि हजुरहरू सबैले सुन्न पर्छ होइन, सबैको एकै किसिमको जवाब जानुपर्छ समुदायमा, अनि सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ हजुरहरूलाई यो चाहिँ मैले जिम्मा दिएँ है त। दुईवटा गाउँको आइसकेको छ, हाम्रो सरुवाको एउटा बन्जारी टाढा अनि हाम्रो यो पुरैना होइन, अनि कोइलीको पनि मसँग पनि आइसकेको छ, दाइले दिइसक्नु भएको छ।
हाम्रो बुझाए भनिपुरको
भोजलाल हाम्रो दादुलाल दाइले चाहिँ अब नाइ
दिनमा ठ्याक्क 60 वर्ष पुगेको हुनु पर्यो हो। त्योभन्दा उताको चाहिँ नि फेरि त्यो पछि 60 वर्ष पुग्ने गरी ल्याउनु चाहिँ नि भएन। यसको मतलब तपाईहरुले के गर्नु पर्यो भने 2021 सालको जन्म छ भनेपछि चैत महिनासम्ममा उनीहरूको ठ्याक्क पुग्छ है। 2021 भन्दा माथिको जन्म मिति छ भनेपछि तिनलाई नल्याउने हैन। अनि त्यसमा आज ख्याल गर्नु पर्यो तपाईहरुले के भनेपछि एकल महिलाको भत्ता खान्छ भने तिनको नाम नल्याउने है। अनि त्यसपछि दलितहरूको भत्ता खान्छ भने नल्याउने। अनि त्यसपछि अपाङ्ग अथवा आंशिक अपाङ्ग कुनै पनि भत्ता के सरकारी स्तरबाट भत्ता खाने कसैको नाम नल्याउने, भत्ता नखाने सुविधै नपाउने। यो यसको मुख्य टार्गेट भनेको के हो भने सरकारबाट कुनै सेवा सुविधा नलिएको 60 वर्ष पुगेको ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप हामीले झोल दिने भनेर त्यो चाहिँ नि हो है।
त्यसो भए त हाम्रो राष्ट्रिय साइको त त्यही पनि गीत नै भएछ।
ग र घ वर्गका अपाङ्गहरू पनि छ होइन, ग र घ वर्ग भत्ता नखाने ग र घ वर्ग
भत्ता नखाने अपाङ्ग वर्ग छन् नि तिनीहरूको फेरि ल्याउनु पर्यो।
तिनीहरूको मैले पालिकामा
भत्ता जसले खाँदैन नि
भत्ता नखानेहरू छ नि, जस्तै रामसँगै खानु भत्ता नखानेहरू अनि उनले खान त्यस्तो ल्याउनु पर्यो हामीले।
हो,
अपाङ्ग छन् तर भत्ता पाउँदैन,
कार्ड हुन पर्यो त्यो
कार्ड चाहिँ नि बनाएको हुनु पर्यो। ग र घ होइन, ग र घ वर्गकोले चाहिँ भत्ता पाउँदैन, क र खले भत्ता पाउँछ।
ग र घको,
क र ख छोडेर ग र घ का मान्छेहरूको लिएर आउनु पर्यो है।
यो त पालिकाबाट पनि पुगिहाल्छ।
पुग्ने
अर्को कुरा के गर्नु पर्यो भने हामीले अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष अहिलेसम्म त्यसरी नयाँ वर्ष मनाइएको छैन होइन। नयाँ वर्षलाई चाहिँ नि अलि भव्य रूपमा मनाऊँ भनेको होइन। भव्य रूपमा मनाउँदाखेरि प्रत्येक गाउँबाट एउटा न एउटा नाच चाहिँ नि लिएर आउनु पर्यो त्यो दिन होइन। हेरभार एकदम नयाँ वर्ष नयाँ वर्ष जस्तै रमाइलो गरी बनाउनु पर्यो होइन। अब कहाँ मनाऊँ भनेर अब सल्लाह पनि गरौँ, कुन ठाउँ मनाऊँ। हुन त कहिल्यै गरिदिया छैनौँ पोखरी गाउँमा होइन, गरिदिए त राम्रै हुन्थ्यो, फेरि पुरा कुनामा पर्यो भनेर। अब वर्गहरू तपाईँहरू भन्नुहोस् है, गर्ने भन्नुहुन्छ भने त्यही गरौँ।
राम्रो ठाउँ
अब वैशाखको महिना हो होइन, वैशाखको महिना
शीतल छ, पानीको व्यवस्था, अब बढ़िया त प्राकृतिक रूपमा उजाला एकदम पानीको व्यवस्था नि, पानीको व्यवस्था, मोटर चालु सब चिज व्यवस्था तर बोट बिरुवा
कि नयाँ वर्षको उपलक्ष्यमा नि फर्स्ट सेकेन्ड नै के ना
नाच फेरि यस्तो छ। अब वर्गहरू तपाईँहरू सबैजना क्लियर के हुनुहोस् भने नाच चाहिँ नि ग्रुप डान्स मात्र हुन्छ त्यहाँ है। अनि त्यसपछि सिङ्गल नाच्नेलाई हामी केही पनि दिँदैनौँ, सुविधा दिँदैनौँ, त्यो सो डान्सको रूपमा मात्र जान्छ है।
आफ्नो स्वेच्छाले
चाहे त्यो गाउँबाट एउटा मात्र नाच किन नहोस्। अस्तिको त्यो हाम्रो भिक्षु आउनु भएको छ यहाँ आज, अघिल्लो पटक के भयो भने सब गाउँकाले ग्रुप नाच ल्याए, अब उनकोले एउटा मात्र फुच्ची नाचिन् अनि अरूलाई सबलाई चाहिँ नि एकजनाको 200-200 दरले पाए, अब उनलाई चाहिँ नि एक्लै छ भनेर 500 रुपियाँ दिए, अनि अरू गाउँकालाई धेरै रुपियाँ दियो रे, हाम्रोलाई चाहिँ नि 500 रुपियाँ मात्र दियो भनेर रिसाउँदै हुनुहुन्थ्यो के।
त्यही भएर अहिले चाहिँ नि सिङ्गल नाच्न आयो भने नदिने हैन, ग्रुपमा आयो भनेपछि अब कति सकिन्छ यातायात सुविधा प्रति व्यक्ति 200 रुपियाँको दरले दिन सक्ने यसो सकिन्छ भने मिलाम्ला, पैसा पुग्ने सम्भावना भयो भने त्यो।
त्यो यसो गरौँ सर, उहाँहरूको लिस्ट आउँछ होइन, त्यो दिन दर्ता हुन्छ, प्रत्येकको नाम टिपौँला, पैसा चाहिँ मैले बर्गरकै हातमा दिन्छु पछि है, कार्यक्रमको बिल भरपाई सबै पेस गरिसकेपछि पैसा आउँछ, अनि मैले ल हजुरको गाउँबाट यो आउनुभएको थियो पैसा भनेर अनि हातमा दिन्छु। कार्यक्रम गर्ने
अनि तपाईँहरू
मकै ठुना चलाते नि
त्यो दिन नाच आउने बेलामा तपाईँहरू लिस्ट चाहिँ के गर्नु होला भने कतिजना नाच्ने हुन् लिस्ट पहिल्यै क्लियर गरिदिनु होला कि है, नामसहितको।
अलिक अभिभावक पनि हुन्छ टोली नाम सहित ठ्याक्कै
त्यो भए पनि सजिलो हुन्छ। अब पहिला अब तपाईँ नाच्न आउनुहुन्छ, त्यहाँपछि लिस्ट माग्यो भने नाच्नेको ननाच्नेको साराको लिस्ट आउन थाल्छ के।
सबैले भोट भोट
एक मोर नाउँ लेख्दै टोर्का चाहिँ कहल हिँड
हो
पाछा से तो उनको बढ़ा लीजिए
लगे
बढ़ा
अब जब तो किन्यो कहीं बर्गर सुधरे
उहाँ नाउँ हेर उहाँ मनै गन्लसे नाउँ फरक रहलसे त्यो मनै गन्तीमा पुग परल नै
नहीं।
जत्र नभए ओत्र में जो भने बाइक में नहीं देखो या तो ही नहीं मतलब वहाँ पुरस्कार में लिस्ट अनुसार पहिले पाइ
यार कै
सबको हेर्न अधिकार है।
हेर्दा त झ्यालै पर्छ हेरिया हेरिया झ्यालै पर्छ।
धेरै लिस्ट आयो भने के गर्ने?
एक गाउँबाट एउटा नाच गर्नु
एउटा नाच
अब जस्तै कुनै गाउँमा धेरै सङ्ख्याको रूपमा लिस्ट आएको भने फेरि समस्या होला।
नै, सङ्ख्या बढी भयो 10 जना
ग्रुपमा नाच्दाखेरि थाहा भइहाल्छ, यति ग्रुप नाचेको छ भने त्यहाँ पनि त हुन्छ त, हो कि
10 जना 20 जना 20 जना।
कोनो गाउँमा
20 जना आउँछ।
कोनो गाउँमा अब 50 बाजी, कोनो गाउँमा 10 बहुत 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 नहीं ना ठिक त
ल
अब सख्या नाच आए पनि जना जना
यस्तो गरौँ, यहाँ सुन्नुहोस्,
लगभग 20 जना
10 जना जति हुन्छ सख्या नाचमा, 5-5 जना भएपछि 2-3 जना मादल बजाउने हुन्छ सख्या नाचमा पनि।
यस्तो गरौँ, बर्गरजीहरूलाई अप्ठ्यारो नपारौँ।
लगभग 14 जना 15 जना
यहाँ सुन्नुहोस् है, एकैछिन पुरा सुन्नुहोस्। बर्गरजीहरूलाई अप्ठ्यारो नपार्ने गरिकन गरौँ होइन। जस्तै कुनै गाउँ ठुलो गाउँ छ होइन, त्यहाँ बढी टोली नाच्ने छन् भनेपछि अनुमानित हामीले के गरौँ भने 20 भन्दा बढी नल्याऊँ होइन। एक टिममा मादल बजाउने सहितको टोली चाहिँ नि 20 जना गरौँ होइन। अब 20 पुर्याउनै पर्छ भन्ने छैन, फेरि कुनै कुनै गाउँको मान्छे हामी 20 पुगेनौँ भनेर नाच्न आएनन् के अस्ति, त्यो होइन। कम्तीमा 5 जना नाच्न पर्यो, कम्तीमा 5 जना भए पनि ग्रुप डान्स मान्ने।
कम्तीमा 5
अनि एकदमै मान्छे घटाउनै नमिल्ने भयो भने 20 जनासम्म चाहिँ नि घटाएर चाहिँ नि ल्याउनु होला। 20 जना आयो भने पनि हामीले 20 जनाको हिसाबले दिउँला, कम आयो भने कमको हिसाबले पाउनुहुन्छ। फेरि 20 जनाले जति पाए त्यति नै 5 जनाले पाउँदैनन् होइन।
यो
त्यो हिसाबले तपाईँहरूले फेरि त्यहाँ सङ्ख्या बढाउने नाउँमा त्यहाँ भूमिका पनि हुनु पर्यो नि। त्यहाँ गएर ठिङ्ग उभियो भने त्यसलाई फेरि गन्दैनौँ हामी, त्यो पनि गर्नु होला। अनि त्यहाँ हेर्न आएको मान्छेलाई पनि एकछिन चल सँगसँगै अहिले पाइहाल्छस् भनेर अनि लैजाने जस्तो होला होइन, त्यसो नगर्नु होला, त्यो चाहिँ नगरिदिनु होला।
हेर्न आएको मान्छेलाई पनि
धनबहादुर दाई किन आउनुभयो? खबर त गर्थ्यो
फोन गरिदिएको छु मैले।
कसलाई?
उस्तादपुरबाट टिम धेरै जान्छ कि धनबहादुर दाई आउनु भएन।
त्यही त फोन भएको थियो, मैले पनि अघि आउनु पर्ने थियो त,
6-7 जना हो कि 7-8 जना 7-8 जना 7-8 जना।
एकचोटि फेरि फोन गरौँ। अनि अब वडा बर्गरको कुरा उठाउनु त, वडा बर्गर कहिले छान्ने भने
साइड बर्गर पठिल नै साइड लिस्ट त कालीको बोल लाग्ने अब त देखा को घर गई।
अपने खै वडामा अहिले
हामीले के भन्छन्, प्रत्येक साल के भन्छन् यो हाम्रो परम्परा अनुसार माघ महिना के भन्छन् बर्गर
यहाँ वडामा बैठक हुइता बर्गरन कि अपने वहाँ बाटी अनि का करती वहाँ
तर हाम्रो प्रत्येक गाउँमा के भन्छन् अब बर्गर त हाम्रो खुलिसक्यो, तर वडा स्तरमा हाम्रो के भन्छ वडा बर्गर के भन्छन् अझसम्म चयन भएको छैन अवस्था। त्यसलाई के भन्छन् हामीले अस्तिको बैठकमा भनेको थियो के भन्छन् फागुनको यो कति गतेसम्म के भन्छन् ल्याइसक्नु पर्ने भन्ने कुरो, तर आज के भन्छन् चैत के भन्छन् अन्तिम हुन लागिसक्यो, त्यतिसम्म हाम्रो वडा बर्गर के भन्छ क्लियर भएको छैन। त्यसको लागि केन्द्रसम्म नियुक्त हुने त्यो पनि क्लियर हुनुपर्छ। अहिले के भन्छन् गत सालकै के भन्छन् जो वडा बर्गर उहाँले
नयाँ सालभन्दा अगाडि नै गर्नु पर्यो। नयाँ सालभन्दा अगाडि गर्नु
अगाडि गर्नु पर्यो। त्यही त
एक हिसाबले एक दिनमा 25 गतेसम्म मंगलबार।
कि त पहल गर्न वडा थानको वडा चाहिँ ठिकाना बनाइरहेछ हमरा होइन नै हाम्रो सल्लाह सुझाव चाहिँ दिएछ त्यो पढाइ गराउनु लेकिन वडा चाहिँ बनाइन्छ बनाइरहेछ।
नै वडा बर्घरिया बोले कि कै के सोच्लो हुन्छ।
अब जो
यहीँ बसेको होइन, यहीँ बसेको।
यही भन्नु हो, हामीले के भन्छ त्यो फाल्गुनको 25 भित्रमा सिकाउनु क्या।
अनि सुन्नु न, चौकीदारहरूको पनि ट्याक्क नामले सहित ल्याउनु होला, सबैले यहाँ बुझाउनु भयो।
चौकीदारको त सायद हाम्रो आइसक्यो होला त्यसैमा
कसको आउने
बर्गर चौकीदारको सँगै छ सायद।
त्यो सम्मान कार्यक्रम पनि छ नि त होइन।
परिचय पत्र जसको पनि यसो उपलब्ध गराउनु।
हामी नयाँ वर्षको दिन तपाईँहरूलाई बर्घरलाई र चौकीदारलाई परिचय पत्र दिन्छौँ होइन, परिचय पत्र बनाइदिन्छौँ एक वर्षको अवधि राखेर होइन।
ठिक छ, शुक्रबार बैठक गरौँ, त्यो शुक्रबार बैठकमा ल्याउने, शुक्रबार बैठकमा
अब यसो गरौँ, तपाईँहरू त्यसो भए 22 शुक्रबार 22 गते परिरहेछ, 22 गते हामीले वडा बर्गर छानौँ। वडा बर्गर छान्दाखेरि प्रत्येक गाउँबाट एकजना बर्गर अनि त्यसपछि बर्गर सहित
ल्याउने दुईजना
दुईजना चाहिँ नि थपेर ल्याउनु होला प्रतिनिधि होइन।
बर्गर सहायक बर्गर प्रतिनिधि दुईजना ल्याएको।
बुद्धिजीवी।
अब यसरी गर्नुहोस्, अब यसरी बुझ्नुहोस् कि अब तपाईँ बर्गर मेन बर्गर र मेन सहायक बर्गरहरू छोडेर चाहिँ नि तपाईँहरू दुईजना प्रतिनिधि प्लस गरेर ल्याउनु, चारजना आउनुहोला है, चारजना आउनुहोला। अब त्यो दिन अब सहमतिमै टुङ्ग्यो भने के पनि गर्न परेन होइन, सहमतिमा टुङ्गेन भने अब अरू बाँकी प्रक्रियाहरू गर्नु पर्यो भने गरौँला होइन। सकेसम्म अब सहमतिमै जाँदा राम्रो होला होइन, सबैजनाले सहमति अनुसार जाउँला के अरे होइन। तर अब प्रक्रिया पुर्याएर त छानिदिनु पर्यो नि होइन। र त्यही भएर शुक्रबारसम्म सबै बर्गरहरूले आफ्नो गाउँमा खबर गरेर त्यही अनुसार को कोलाई लिएर आउने लिएर आउनुहोला। यहीँ अटौँला त फेरि यहाँ भुइँमा बसेर गरौँला होइन, सबजना भुइँमा बसौँला, यो सबै कुर्सी टेबल बाहिर गरिदिउँला।
40 जना सब फटाफट 40 जना 11, 1, 30।
ल ठिक छ, यो टुङ्ग्यो। सचिव म्याडमले भने जस्तै पहिला सङ्ख्या क्लियर गरौँ। सङ्ख्या क्लियर गरेपछि यतिजना भए भन्ने भयो भने बल्ल चाहिँ नि हाम्रो पैसा पुग्छ पुग्दैन भन्ने थाहा हुन्छ क्या।